नमस्कार, इस्यु अफ the day को श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, भूकम्प गएको एक वर्ष बित्न लाग्यो, तर सरकारले अझैसम्म नागरिकहरूको पीडा बुझ्नै सकेको छैन। यति बेलासम्म डिटेल तथ्याङ्क नै सार्वजनिक भएको छैन, जसले उनीहरूका लागि छानो र मानवको व्यवस्था गर्न सकोस्। नागरिकहरूले यति बेला पीडामा छन् र उनीहरूको पीडा र दर्द बुझ्नका लागि यति बेला तथ्याङ्क विभागको टोली गाउँ गाउँमा पुगेको छ। अझै तथ्याङ्क सङ्कलनको काम सकिएको छैन, जसको कारण पुनर्निर्माणको काम प्रभावित भइरहेको छ। यसअघि पीडीएनए रिपोर्टले 6 खर्ब 70 अर्बको हाराहारीमा पुनर्निर्माणका लागि खर्च लाग्ने रिपोर्ट जनाएको थियो, तर त्यसपछि पनि भूकम्प पीडितहरूका नक्कली डाटाहरू, तथ्याङ्कहरू बढेको बढै भए, जुन कारण यति बेला पनि विभिन्न ठाउँमा विवाद छ र जसको कारण तथ्याङ्कहरू अझै फाइनल हुन सकेका छैनन्। यस अर्थमा भूकम्प पीडितहरूले पाउनुपर्ने राहत र खास गरी पुनर्निर्माणको काम अगाडि बढ्न सकेको छैन। यस अवस्थाको बीच जस्तो अवस्थामा उनीहरू बाँचिरहेका छन्, त्यो अवस्थाको स्थितिबाट कसरी अगाडि बढाउन सकिएला? तथ्याङ्क सङ्कलनको काम कहाँ पुगेको छ र यो कति वैज्ञानिक छ? आजको इस्यु अफ the day यसै विषयमा केन्द्रित छ र यस विषयमा कुराकानी गर्नका लागि यति बेला हाम्रो स्टुडियोमा केन्द्रीय तथ्याङ्क विभागका उपमहानिर्देशक रुद्र सुवाल हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ।
धन्यवाद।
तपाईँ जानुभयो भूकम्प पीडितका बस्तीहरूमा,
हजुर, म गएँ। 5वटा जिल्लाहरूमा म गएर प्रत्यक्ष रूपमा यो लगत सङ्कलन गर्ने कामहरू भइरहेको मैले हेरेँ र यो विभिन्न 5 अहिले 11वटा जिल्ला।
कुन कुन जिल्ला पुग्नुभयो तपाईँ? तपाईँ पुगेको जिल्लाको कुरा
हजुर, म मकवानपुर, धादिङ, नुवाकोट अनि रसुवा र काभ्रेपलाञ्चोक यी जिल्लाहरूमा गएर मैले प्रत्यक्ष यो लगत सङ्कलनको काम भइरहेको कुराहरूलाई चाहिँ प्रत्यक्ष रूपमा हेरेर अवलोकन गरेँ, निरीक्षण गरेँ।
तपाईँ पुगेको सबभन्दा दुर्गम बस्ती कस्तो थियो? कुन जिल्लाको हो?
हजुर, मलाई साह्रै खड्केको एउटा बस्ती चाहिँ रसुवा जिल्लाको एउटा यस्तो क्षेत्र छ जहाँ चाहिँ दुईतिरबाट पहिरो गइरहेको छ, दुईतिर पहिरो छ, बिचमा बस्ती अहिले त्यो एक किसिमको पालमा र बसिरहेको र जस्ताको उसमा चाहिँ बसिरहेको त्यस्तो खालको बस्ती जहाँ चाहिँ वास्तवमा त्यो हेर्दाखेरि बस्न योग्य नै छैन।
कुन गाउँ हो याद छ?
त्यो मलाई गाउँको एक्ज्याक्ट याद भएन। जाँदा जाँदै बाटोको देब्रेपट्टि त्यो त्रिशुलीको पारिपट्टिको गाउँ हो, मलाई अहिले एक्ज्याक्ट गाउँको याद आएन। तर त्यो बस्ती साह्रै छेद विच्छेद छ भूकम्पले र बस्न योग्य नै छैन र जबरजस्ती मान्छेहरू त्यहाँ बसिरहेका छन्। इभन यो लगत सङ्कलन गर्न, गणना गर्नलाई ती हाम्रा कर्मचारीहरू गणना गर्न उहाँहरूलाई जानलाई एकदमै गाह्रो छ, किनभने त्यहाँ सुक्खा पहिरो चलिरहेको गइरहेको छ, त्यस्तो अवस्था छ त्यहाँ।
एउटा सरकारी अधिकारी जो तथ्याङ्क सार्वजनिक गर्नका लागि लागिरहेछ, रुद्र सुवालको मन चाहिँ कतिको भावुक भयो यो बीचमा हिँड्दाखेरि?
हजुर, पक्कै पनि यो साह्रै भावुक र साह्रै संवेदनशील कुरा छ। हाम्रो जनजीवनहरू, भूकम्प प्रभावित बस्तीहरू साह्रै नै दुःखद पीडा झेलेर बसिरहेका छन्। उहाँहरूले चाहिँ एउटा हिउँद कटाउनु भयो, बर्खा कटाउनु भयो र यसरी बडो पीडाका साथ चाहिँ उहाँहरू बसिरहनु भएको छ। यो पक्कै पनि एकदमै दुःखदै अवस्था छ।
तपाईँले भन्नुभयो कि वैशाखमा भूकम्प गयो, वैशाख 12 गते विनाशकारी भूकम्प गयो, त्यसपछिको वर्षात याम उनीहरूले त्यही टहरा मुनि गुजारे, हिउँदको चिसो ठन्डी पनि त्यहीँ गुजारे, चाडपर्वहरू त्यहीँ गुजारे र चैतको हुरीले पनि टहराहरूलाई नै फेरि प्रहार गर्यो। यस्ता प्रहारका बीच, आफन्त गुमाउँदाको पीडाको बीच, पीडै पीडाको बीचमा पनि फुल्न लागेका केही नागरिकहरू, खुसी हुन चाहने केही नेपालीहरूलाई त्यो तपाईँ जस्तो सरकारी अधिकारीहरू बस्ने कुर्सीले न्याय गर्न सकेन कि जस्तो लाग्दैन कति?
हजुर, यस्तो छ। अब यो जुन रूपले जुन हिसाबमा यो उद्धार गरिनुपर्ने र राहत दिनुपर्ने र अनुदानहरू प्रदान गर्नुपर्ने जुन समयमा गर्नुपर्ने थियो त्यो पक्कै हुन सकेको छैन। तर अब ढिलै भए पनि अब आउँदो 5 वर्षसम्म यो पुनर्निर्माणको कामहरू गर्ने र भूकम्प पीडितहरूलाई, भूकम्प प्रभावितहरूलाई चाहिँ बसोबासको व्यवस्था मिलाउने र अनुदानहरू दिने भन्ने खालको सरकारको कार्यक्रम रहेको छ। र ढिलो पक्कै पनि भएको छ, तर अब यदि यो कार्यक्रम जुन सरकारको छ, यो कार्यक्रमलाई चाहिँ अब सही रूपमा यसलाई चाहिँ कार्यान्वयन गरेर लान सकियो भने त्यसले अब ढिलै भए पनि एउटा राहत एउटा ऊ चाहिँ लिन सक्छ।
मैले सोध्न खोजेको प्रश्न चाहिँ जति भूकम्प पीडितहरूलाई उकुस मुकुस छ, छटपटी छ, उनीहरूमा जति पीडा छ नि, त्यो पीडाको अभिव्यक्ति चाहिँ सरकारी कुर्सीहरूमा बस्ने, खास गरी प्रधानमन्त्रीदेखि तल्लो स्तरमा पुनर्निर्माण प्राधिकरण, त्यसै गरी तपाईँहरू योजना आयोग अन्तर्गत हुनुहुन्छ, यो कुर्सीहरूमा बस्नेलाई पोलेको चाहिँ पटक्कै पनि देखिएन नि।
हजुर, पक्कै पनि अब यो अब पर्सनल व्यक्तिगत कुरा होइन, यो संस्थागत एउटा इन्स्टिट्युसन, राज्यको इन्स्टिट्युसन, राज्यको सरकारको कुरा हो। यसलाई अब पक्कै पनि अब सबैले भन्दाखेरि बुझ्दाखेरि गर्दाखेरि यसलाई क्विक रेस्पोन्स गर्नुपर्ने थियो र गर्नुपर्ने हुन्छ। र क्विक रेस्पोन्स नभएको पनि होइन हुन त। अब सुरुमा जुन राहत दिने प्रयोजनको लागि, अब राहत प्रयोजनको लागि अब सामग्रीहरू सामानहरू बाँड्ने ओर्ने र पालहरू वितरण गर्ने जस्ता कुराहरू एउटा क्विक रेस्पोन्स त भएको पनि हो, पक्कै पनि हो। तर अब दीर्घकालीन रूपले स्थायी रूपले अलिकति थायी किसिमको दिगो किसिमको चाहिँ जुन व्यवस्था हो त्यो व्यवस्था हुन चाहिँ ढिलाइ चाहिँ
ढिलाइ भइरहेको छ, ढिलाइको पनि महाढिलाइ, एक वर्ष पुग्दा पनि। अब तथ्याङ्कको कुरा गरौँ कि योजना आयोगले प्रारम्भिक रूपमा गृह मन्त्रालयले मृतकको क्षतिको विवरणहरू केही सार्वजनिक गरेको थियो र त्यही रूपमा पुनर्निर्माणको काम अगाडि बढाउने करिब करिब तयारी थियो, तर त्यसलाई अन्तर्राष्ट्रिय दात्री निकायहरूले मानेनन्, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले मानेनन् र अहिले तथ्याङ्क विभाग चाहिँ विभिन्न जिल्लामा गएर पीडितहरूको सङ्कलन गरिरहेछ।
ढिलाइ।
यो सङ्कलन गर्ने क्रममा के देखियो? तपाईँहरूले कुन सिस्टम अपनाउनु भएको छ कि तपाईँहरूले कसरी तथ्याङ्क सङ्कलन गरिरहनु भएको छ?
हजुर, हामीले दुईटा मुख्य कुराहरूको विस्तृत विवरणहरू चाहिँ लिएका छौँ। एउटा चाहिँ त्यो जुन क्षति भएको उहाँहरूको बसोबास जुन घर हो स्ट्रक्चर, त्यसको बारेमा विस्तृत विवरण लिएका छौँ। अब त्यो कसरी भत्केको छ, के छ, कस्तो अवस्था कस्तो छ, अहिले कस्तो अवस्था, पहिला त्यो कस्तो थियो, कस्तो खालको स्ट्रक्चर थियो, कस्तो खालको बिल्डिङ भवनहरू थियो र अहिले कस्तो भएको छ भनेको दुईटै अवस्थाहरूको चाहिँ हामीले त्यो विवरण, विस्तृत विवरणहरू चाहिँ लिएको छौँ। जसले गर्दाखेरि भोलि के गर्न सकियोस् त भन्दाखेरि अब त्यसलाई पुरै नयाँ बनाउनु पर्ने हो कि त्यसलाई सामान्य रूपमा अब सामान्य चाहिँ मर्मतहरू गर्दा चल्ने हो कि हुने हो कि अथवा केही पनि गर्नु पर्दैन कि मर्मत गर्नु पनि पर्दैन कि भन्ने किसिमले त्यो छुट्याउने किसिमले विभिन्न ग्रेडहरू चाहिँ छुट्टिने किसिमले त्यो ग्रेडिङ गरेर त्यसरी चाहिँ विवरण लिएको छौँ यो घरको बिल्डिङको कुरा गर्दाखेरि भने। अर्को चाहिँ मानिसहरूको जुन अहिले अवस्था बिग्रेको छ एकदमै, अब भूकम्पले उहाँहरूको बसोबासदेखि लिएर खानपिन सबै कुराहरूमा जुन चाहिँ प्रभावित छ त्यो एक्ज्याक्ट अवस्था के छ, त्यो अवस्थाको कुराहरू पनि विस्तृतै रूपमा हामीले चाहिँ सङ्कलन गरेको छौँ। र
के देखाएको छ तपाईँले भन्नुभएको दुई तरिकाबाट, एउटा भूकम्प पीडितहरूको वास्तविक अवस्था, एउटा भूकम्पले गर्दाखेरि क्षति पुर्याएको भग्नावशेष अथवा घरहरूको अवस्थाहरू हेर्दाखेरि के देखिन्छ? घरहरूको अवस्था तपाईँहरूले जति अहिले 14 जिल्लामा गरिरहनु भएको छ त्यसमध्ये 11 जिल्ला करिब करिब कम्प्लिट हुने चरणमा छ कि 14 जिल्लामध्ये घरहरू जस्तो बसोबासको क्षेत्र हेर्ने हो भने कस्तो पाइयो?
हजुर, बसोबासको गर्ने भने लगभग अब हामीले लगभग हेर्दाखेरि अहिलेसम्मको लगभग 6 लाख घर परिवारहरूको विवरण चाहिँ आइसकेको छ। अहिले त्यो 6 लाखको डेटाहरू हेर्दाखेरि चाहिँ के देखिन्छ भने त्यो धेरै खास गरी ग्रामीण बस्तीहरू हाम्रो जुन अब कच्ची माटो ढुङ्गा इँटाले बनेका घरहरू चाहिँ अधिकांश प्राय 90% भन्दा पनि बढी चाहिँ क्षति भएका छन्। र खास गरी कङ्क्रिटबाट बनेको अथवा सिमेन्टहरू हलोबाट बनेको चाहिँ त्यस्तो रूपको त्यस्तो क्षति चाहिँ छैन। र त्यस हिसाबले हाम्रो अहिले जुन यो लगत सङ्कलन भइरहेको प्राय अब धेरै जसो ग्रामीण क्षेत्रहरू नै हुन्, 11वटा जिल्लाको ग्रामीण क्षेत्रहरू र सहरी क्षेत्र पनि हो, सदरमुकामहरू पनि, तर अधिकांश चाहिँ ग्रामीण क्षेत्रहरू हेर्दाखेरि अधिकांश घरहरू चाहिँ क्षति भएको छन् र पुनर्निर्माण गर्नै पर्ने चाहिँ अवस्थाको देखिएको छ।
अलिकति भनिदिनुहोस् तपाईँहरूले कुन कुन जिल्लामा कसरी कसरी काम गर्नुभयो र 14 मध्ये दुईटा जिल्ला किन छुटाउनु भयो?
तिनवटा जिल्ला, हजुर, तिनवटा जिल्लामा यो काठमाडौँ उपत्यका, खास गरी काठमाडौँ, ललितपुर, भक्तपुर, त्यसलाई चाहिँ हामीले अब पहिलो प्राथमिकताको आधारमा पहिला प्रभावित, बढी प्रभावित तुलनात्मक हिसाबले तुलनात्मक हिसाबले बढी अझ प्रभावित चाहिँ अरू जिल्लाहरू हुन्, 11 जिल्लाहरू हुन् र त्यसको तुलनामा होइन, यो उपत्यकाका जिल्लाहरू पनि प्रभावित नभएको होइन, प्रभावित छन्, तर तुलनात्मक हिसाबले कम प्रभावित भन्ने हिसाबले अनि प्रायोरिटीको आधारमा अब उपलब्ध साधन स्रोतहरूको लागि विचार गरेर 11वटा जिल्लामा पहिला सुरु गरियो र यसमा यो बाँकी जिल्लाहरूमा पनि अब गर्ने भन्ने त छँदैछ।
जस्तो अहिले तपाईँले भन्नुभयो कि त्यहाँको मानिसहरूको वास्तविक अवस्था, तपाईँले एकातिर भौतिक संरचनाहरूको कुरा गर्दै हुनुहुन्छ, अर्कोतिर मानिसहरूको अवस्थाको बारेमा पनि कुरा गर्दै हुनुहुन्छ। कस्तो पाइयो नागरिकहरूमा, कसरी बाँचिरहेछन् नागरिकहरू, कसरी उठिरहेछन्, कसरी हाँस्न सकेका होलान् तिनीहरू?
हजुर, उहाँहरूको अब अहिलेको समस्या भनेको कतिपय ठाउँहरूमा चाहिँ अब घर उहाँहरूको बसोबास नै छैन। बसोबास नभएको अवस्थामा एउटा एकदमै रुग्ण र एकदमै नराम्रो अवस्थामा बसोबासको अवस्थामा उहाँहरू हुनुहुन्छ, त्यस्तो खालको बसोबास छ उहाँहरूको। भने अर्को उहाँहरूको अब दैनिक उपभोग्य सामग्रीहरूको त्यस्तो खालको अभाव छ, उहाँलाई खाना लाउने समस्या। त्यसै पनि अब हाम्रा ग्रामीण बस्तीहरू, हाम्रा बस्तीहरू त्यसै पनि अब गरिबीको एउटा उसमा बसिरहेको हो र यसले यो भूकम्पले अझ धेरै मात्रामा चाहिँ प्रभावित गरेको छ। उहाँहरूको जीवन स्तरमा धेरै खस्केको चाहिँ त्यस्तो अवस्था चाहिँ हाम्रो त्यो लगत सङ्कलनले स्पष्ट रूपमा चाहिँ देखाउन सक्छ, देखाउँछ।
यो 11 जिल्लाको तथ्याङ्क तपाईँहरूले जनवरीबाट सुरु गर्नुभयो होइन, आज योसम्म आइपुग्दाखेरि कति काम सकियो 11 जिल्लाको?
हजुर, 11 जनवरीबाट सुरु गरेर हामीले फिल्डमा ठ्याक्कै काम गरेको चाहिँ अब 4 महिनाभन्दा अलिकति बढी भयो र त्यो अवधिमा चाहिँ हामीले अब यो 11 जिल्लामा 80% जति लगत सङ्कलन गर्ने काम चाहिँ सकिएको छ र अब त्यो चाहिँ सकिने क्रममा छ। अब 10 दिनको बिचमा यो चैत महिनाभरिमा लगभग लगत सङ्कलनको काम चाहिँ सकिन्छ। एक्सेप्सन केही ठाउँहरू जस्तो हिमाली गाविसहरू, जस्तो दोलखाको दुईटा गाविसहरू छ, त्यस्तै किसिमले गोर्खाको चाहिँ 7वटा गाविसहरू छ, रसुवाको केही गाविसहरू छ। यी गाविसहरू बाहेक अधिकांश 575 गाविसहरूमा चाहिँ मध्ये यी गाविसहरू बाहेक लगत सङ्कलन गर्ने काम चाहिँ समाप्त हुन्छ, सकिन्छ।
अब तपाईँ भन्दै हुनुहुन्छ चैतको अन्तिम साता लगत पनि प्रभावित, बढी प्रभावित 14 मध्ये 11 को मात्रै सकिन्छ। यसरी हेर्ने हो भने भूकम्प गएको एक वर्ष ठ्याक्कै ठ्याक्कै हुन लाग्न लाग्यो, वैशाख 12 नजिक छ र वैशाख 12 नजिक हुँदा भूकम्प गएको एक वर्षसम्म नेपालले तथ्याङ्कै सङ्कलनमा बिताएछ है।
हजुर, यस्तो भयो। अब यो हुन चाहिँ यो अब छिटो छिटो चाहिँ लगत सङ्कलन गर्न सकेको भए तुरुन्तै अब भूकम्प जानु साथै लगत सङ्कलन, यो डिटेल लगत सङ्कलन पनि साथसाथै अब 1-2 महिनापछि अथवा 2 महिना 3 महिनापछि गर्न सकेको भए अब अलि चाँडै नै हुने थियो, तर त्यो गर्न सकिएन। धेरै समयसम्म भन्नाले 7 महिनापछि आएर, लगभग 7 महिनापछि आएर बल्ल चाहिँ यो लगत सङ्कलन गर्ने, यसरी विस्तृत लगत सङ्कलन गर्ने भन्ने कुराहरू चाहिँ निश्चित भयो, निर्णय भयो। त त्यो भएपछि लगत सङ्कलन सुरु गरियो। त्यसले गर्दाखेरि अलिकति ढिलो हुन गएको हो। र तर यसको के छ भने यो लगत सङ्कलन चाहिँ पुनर्निर्माणको लागि हो, राहतको लागि होइन, राहत इमिडिएट रिलिफको लागि होइन। यो लगत सङ्कलन चाहिँ अलिकति थायी र दिगो व्यवस्थाको लागि हो। त्यस कारणले
तपाईँलाई म सोध्छु, तपाईँ एउटा चार्ट बोकेर आउनुभएको छ, त्यो चार्टमा के के विवरण सङ्कलन गर्नुभएको छ तपाईँले, क्याटेगोरिकली भनिदिनुहोस् न अलिकति।
हजुर, यसमा चाहिँ एउटा घर परिवार, कति घर परिवारहरू चाहिँ को लगत सङ्कलन भयो र जनसङ्ख्या कति त्यसमा भए उन भन्दाखेरि घर परिवारहरू लगभग 6 लाख घर परिवारहरू चाहिँ को लगत सङ्कलन भएको छ, जसमा 29 लाख मानिसहरूको चाहिँ हजुर 29 लाख मान्छेहरूको बसोबास अथवा उहाँहरूको विवरण 29 लाख मानिसहरूको विवरणहरू सङ्कलन भएको छ।
बसोबास
र त्यसमा चाहिँ अब विभिन्न घरको जुन क्षति हो, क्षतिको ग्रेड भनेर भन्छ, 5वटा ग्रेडमा छ त्यो क्षतिहरू र 5वटा ग्रेड, पाँचौँ ग्रेड, पाँचौँ चाहिँ सबैभन्दा बढी क्षति हो, त्यो चाहिँ पुरै नष्ट नै हो।
सबभन्दा क्षतिग्रस्तलाई के भन्नुभएको छ?
त्यस किसिमले
कति छ तथ्याङ्क सरसरी भन्दै जानुहोस् त।
जस्तो ग्रेड 1मा अहिलेसम्मको यो विवरणमा ग्रेड 1मा 56,000 घरहरू छ। जुन चाहिँ 56,000 घरहरू चाहिँ त्यो चाहिँ वास्तवमा रिलेटिभली त्यो ठिकै छ, त्यो भनेको मतलब त्यो ठिकै हो। त्यस किसिमले क्रमशः बिग्रिँदै गएको अथवा भत्किँदै गएको चाहिँ अब ग्रेड 2 को 67,000, ग्रेड 3 को 1,07,000 र ग्रेड 4 को 1,45,000 र ग्रेड 5 को चाहिँ 2,27,000। यसरी सबैभन्दा बढी यो ग्रेड 5 को र 3, 4, 5 यसरी हेर्दाखेरि लगभग 3, 4, 5 ग्रेडहरू चाहिँ वास्तवमा धेरै नै क्षति भएको हुन्छ। र
तपाईँ भनिदिनुहोस्, ग्रेड 1 र 2 का मान्छेहरूले क्षतिपूर्ति पाउँछन् कि पाउँदैन, अथवा त्यो घर बस्न अब उनीहरू रेट्रोफिटिङ गर्न सक्छन् अथवा के गर्न सक्छन् उनीहरू?
होइन, यस्तो छ, यसलाई चाहिँ अझ यो चाहिँ एउटा समरी मात्रै हो, यो ग्रेड चाहिँ समरीको फिगर मात्रै हो, समरीमा आएको हो। योभन्दा अगाडि अर्को एउटा विस्तृत विवरण छ, त्यो विस्तृत विवरणलाई केलाइन्छ। अब यहाँ के छ भने यो शर्त क्राइटेरियाहरू निर्धारण गर्ने, अब को चाहिँ इलिजिबल हो त त्यो सुविधा पाउन अथवा त्यो अनुदान पाउनलाई को इलिजिबल हो, कुन चाहिँ को चाहिँ हो भन्ने कुराको एउटा अर्कै एसेसमेन्ट हुन्छ। यस पछाडि यो डेटा विस्तृत डेटा आइसकेपछि त्यो कुन को इलिजिबल हो को होइन भन्ने खालको एउटा शर्तहरू क्राइटेरियाहरू चाहिँ निर्धारण गरिएको हुन्छ, त्यसबाट छानिन्छन् उनीहरू।
अब कति समय लाग्ला तपाईँहरूको यो, तपाईँहरूले भने जस्तो अब 3 जिल्लाको नि बाँकी छ काठमाडौँ उपत्यकाभित्र, अनि 11 जिल्लाको नि केही गाविसहरूमा समस्या छ।
हजुर हजुर
यस्तो अवस्थाको बीच यो सबै तथ्याङ्क आइसक्नको लागि अथवा पुनर्निर्माणको काम सुरु गर्नको लागि त यही तथ्याङ्क चाहियो अब, होइन?
हजुर हजुर हजुर।
कहिलेसम्म आउन सक्छ?
होइन, यसमा यसो छ, यसमा यसरी बुझ्नुपर्छ यसलाई। अब यो प्रविधि पनि अलिकति फरक खालको प्रविधि प्रयोग गरिएको छ। यो कस्तो भने लगत सङ्कलन जब हुन्छ, लगत सङ्कलन हुनुसाथै यो चाहिँ तुरुन्तै त्यो लगतहरू डेटाहरू चाहिँ ट्रान्सफर हुन्छ। यहाँ हाम्रो सिंहदरबारभित्रको राष्ट्रिय सूचना प्रविधि केन्द्रमा चाहिँ त्यो डेटा ट्रान्सफर भएर आउँछ र एउटा गाविसको कम्प्लिट भएपछि, पुरा भएपछि अहिलेसम्ममा हाम्रो 100 भन्दा बढी गाविस चाहिँ कम्प्लिट भइसक्यो र त्यो गाविसको कम्प्लिट पुरा भएर आएपछि चाहिँ त्यसलाई चाहिँ हामी आवश्यक केही भेरिफिकेसनहरू, केही परिमार्जनहरू अथवा केही क्लिनिङहरू गर्छौँ डेटालाई। त्यस्तो इन्कन्सिस्टेन्सीहरू, अस्वाभाविक कुराहरू केही छ भने त्यसलाई हेर्छौँ। हेरिसकेपछि अनि त्यो डेटा चाहिँ प्रयोग गर्न योग्य हुन्छ र त्यसलाई चाहिँ हाम्रो त्यो सर्भरको भन्छन्, त्यसलाई अब सर्भरको स्पेसल ठाउँमा लगेर राखिएको छ। त्यो डेटा चाहिँ अनि प्रयोगकर्ताहरूले खास गरी अब पुनर्निर्माण, राष्ट्रिय पुनर्निर्माण प्राधिकरणहरू, स्थानीय विकास मन्त्रालयहरू, सहरी विकास मन्त्रालयहरू जुन यसका प्रयोगकर्ता हुन् र त्यसपछि के काम गर्नुपर्ने हो, पुनर्निर्माणका के कामहरू गर्नुपर्ने हो, उहाँहरू त्यो निकायका उहाँहरूले त्यो डेटा चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। अहिले 100वटा भन्दा गाविसको आजको अहिलेसम्मको अवस्थामा 100वटा भन्दा गाविसहरूको 11वटा जिल्लाको 100वटा भन्दा बढी गाविसहरूको चाहिँ डेटा रेडी छ, त्यो अब प्रयोग गर्न सकिन्छ
अब त्यो अनुसार पुनर्निर्माण गर्न सकिन्छ।
सकिन्छ सकिन्छ। र
जस्तो तपाईँहरू पुनर्निर्माणको कामलाई अगाडि बढाउनको लागि यो तथ्याङ्कहरू सार्वजनिक गर्दै हुनुहुन्छ र दिँदै हुनुहुन्छ, कति जनशक्ति छन् अनि कसरी त्यसको डेटा सङ्कलन भएको छन्, गएको ठाउँमा कतिको अवरोध भएको छ, राजनैतिक हस्तक्षेप कतिको छ?
हजुर हजुर निश्चय यो अहिलेको अवस्थामा अहिले को यति बेला 1600 भन्दा बढी टिम, त्यो टिम भनेको दुईजनाको टिम हुन्छ, एकजना इन्जिनियर, यो भवनको एसेसमेन्ट गर्ने काम त इन्जिनियरले मात्रै गर्न सक्छन्, त्यही भएर टिममा मुख्य व्यक्ति चाहिँ यो लगत सङ्कलन गर्ने मुख्य व्यक्ति नै इन्जिनियर हुन्छ, इन्जिनियर र अर्को एउटा सोसियल मोबिलाइजर, सामाजिक परिचालक हुन्छ, सँगै हुन्छ, उहाँको चाहिँ स्थानीय हो त्यहाँको, उहाँको दुईजनाको टिमले यो काम चाहिँ अहिले गरिरहेको छ। 1600 टिमले काम गरिरहेको छ र त्यो उहाँहरूले चाहिँ अब 11वटा जिल्लामा धमाधम अहिले काम गरिरहनु भएको छ र तर काम लगत सङ्कलन पनि गर्दै हुनुहुन्छ, साथसाथै त्यसलाई डेटालाई पनि ट्रान्सफर गरिरहनु भएको छ। अनि यहाँ एउटा टिम, फेरि अर्को टिम चाहिँ त्यो लगत हेर्ने, डेटाहरू हेर्ने, त्यसलाई भेरिफिकेसन गर्ने र त्यसलाई चाहिँ आवश्यक चाहिँ शुद्धिकरण गर्ने, क्लिनिङ गर्ने कामहरू पनि सँगसँगै गरिरहेको हुन्छ।
अब यो सँगसँगै गर्दाखेरि तपाईँहरूले जति 100 गाविस भन्नुभयो, 500 समथिङ गाविसमध्ये 100 गाविसको डाटा नै गइसक्यो।
हजुर
तर पुनर्निर्माणको काम अगाडि बढाउनको लागि त्यो तथ्याङ्क भइसकेपछि त धम्माधम हुनुपर्ने होइन र?
हुनुपर्ने हजुर। तर उहाँहरूले पनि अब सुरु गर्दै हुनुहुन्छ भन्ने हामीले जानकारी पाएका छौँ। जस्तो दोलखामा अस्ति सिङ्गटी भन्ने ठाउँमा चाहिँ त्यहाँ सुरु गरियो भन्ने कुरा। अब अहिले तत्कालै फेरि 8वटा जिल्लाको एउटा गाविसबाट सुरु गर्ने भनेर भन्नुभएको
हिजोबाट सुरुवात भयो भनिएको छ होइन?
भनिएको छ। हजुर हजुर
तर यो जुन तपाईँहरूले जब डाटाहरू दिइहाल्नुहुन्छ, तपाईँहरूले तथ्याङ्कहरू जब तथ्याङ्क केन्द्रबाट तपाईँहरूले पठाइदिनुहुन्छ, त्यसपछि अब हेर्ने हो भने त वैशाख आइसक्यो, करिब करिब फेरि बर्सात लाग्ने मौसम सुरु भइहाल्छ नेपालको, र बर्सात अगाडि त नागरिकहरूले फेरि पनि छानो पाउने अवस्था छैन,
हजुर हजुर हजुर। अब यो चाहिँ द्रुत गतिमा अब तथ्याङ्कको हिसाबले, डेटाको हिसाबले, त्यो आधारभूत तथ्याङ्कहरूको आवश्यकताको हिसाबले चाहिँ अब केही दिनभित्रैमा यो सबै डेटाहरू चाहिँ उपलब्ध हुन्छ र त्यो भइसकेपछि उहाँहरूले कुनै पनि ठाउँबाट कहीँबाट पनि यो अनुदान दिने काम अथवा पुनर्निर्माणका कामहरू चाहिँ सुरु गर्न सक्नुहुन्छ। अब द्रुत गतिमा पक्कै पनि काम गर्नुपर्ने चाहिँ हुन्छ, नत्र भने चाहिँ फेरि पनि ढिलाइ हुनसक्छ। अब ढिलाइ चाहिँ हुनु हुँदैन भन्ने नै हो, सबैको, हामी सबैको कुरा हो। अब तर पनि के छ भन्दाखेरि अब निर्माण भन्ने कुरा, पुनर्निर्माण भन्ने कुरा फेरि आजको भोलि तुरन्त हुने कुरा पनि हो, त्यो पनि होइन। फेरि अब घर बनाउनलाई त्यसको लागि घर बनाउनको लागि चाहिँ मेटेरियलहरू चाहियो। अब त्यसका अब सिकर्मीहरू, डकर्मीहरू सबैको व्यवस्थाहरू हुनु पर्यो। अब यी कुराहरू पनि छन् जसले गर्दाखेरि अब ठ्याक्कै एकदम एउटा सानो समयमा, निश्चित समयमा सबै सबका सब हुन्छ भन्ने कुरामा चाहिँ भन्न सकिँदैन, लागिरहेछ।
प्रश्न चिन्ह लागिरहेछ। अब तपाईँलाई यहाँ सोधौँ कि सोध्नै पर्ने विषय, तपाईँहरू घर पुग्दाखेरि जब गृह मन्त्रालयले एउटा तथ्याङ्क सार्वजनिक गरेको थियो र पिडिएनए रिपोर्ट योजना आयोगले बनाएको थियो, त्यहीलाई आधार मानेर अगाडि बढ्दै गर्दाखेरि बिचमा परिवारको सङ्ख्या बढ्यो, भूकम्प पीडितहरू थपिए, नक्कली भूकम्प पीडितहरूको बिगबिगी भयो भन्ने सम्मको न्युजहरू सार्वजनिक भयो। जो गाविसहरूमा जति सङ्ख्या थियो त्योभन्दा बढी देखाइयो, बढी छन् भनेर देखाइयो भन्ने कुरा सार्वजनिक भएको थियो। तपाईँले हेर्दाखेरि अहिले तपाईँहरूको तथ्याङ्क पनि सार्वजनिक गर्नुभएको छ, कति घर दूरी थियो, कति के थियो भनेर, जसरी राष्ट्रिय जनगणना पनि गर्नुहुन्छ तपाईँहरू। यो हेर्दाखेरि यसपटक कतिको भूकम्प पीडित, भूकम्पपछि चाहिँ कतिको परिवार सङ्ख्या बढेछ?
अहिलेसम्म हामीले प्राप्त भएको जुन डेटाहरू छ, तथ्याङ्कहरू छ, घर परिवारको सङ्ख्याहरू, जनसङ्ख्याहरू हेर्दाखेरि र सन् 2011 अथवा 2068 सालमा हामीले जनगणना गरेको थियौँ, त्यो डेटासँग हामीले कम्पेयर गरेर हेर्ने भनेको त्योसँग हो। त्योसँग हेर्दाखेरि त्यस्तो अस्वाभाविक चाहिँ देखिएको छैन, डेटाहरू देखिएको छैन। जहाँसम्म यहाँले भन्नुभयो अब घरको सङ्ख्याहरू बढेको थियो, त्यो राहत लिने बेलामा बढाइएको थियो, यताउता कुरा छ, हामी त्यसको पछाडि चाहिँ गएनौँ। फेरि त्यो त्यतातिर हामीले ध्यान दिनौँ। एउटा स्ट्यान्डर्ड डेफिनेसन बनाएर घरको परिभाषा र परिवारहरूको परिभाषा।
के हो तपाईँ घरको परिभाषा के हो तपाईँ?
घरको परिभाषा भनेको चाहिँ एउटा के त भन्दाखेरि एउटा सर्टेन स्वामित्व लिएको एउटा स्ट्रक्चर, बिल्डिङ स्ट्रक्चर, कसैको स्वामित्वमा भएको एउटा बिल्डिङ अथवा स्ट्रक्चरलाई हामीले सामान्य रूपमा घर, जसरी सामान्य बुझाइ जस्तो हुन्छ त्यस्तै नै हो घरको परिभाषा। र परिवारको परिभाषा चाहिँ अलिकति हाम्रो अलिक फरक हुनसक्छ सामान्य बुझाइभन्दा। जस्तो परिवार भनेको कस्तोलाई भनिएको भनेदेखि जो चाहिँ एउटै भान्सामा छ, एउटै भान्सामा र एउटै त्यो पारिवारिक व्यवस्थापनमा, परिवारको चाहिँ एउटै म्यानेजमेन्टमा व्यवस्थापनमा हुन्छ र त्यहाँ चाहिँ बस्ने गरेको छ, बसोबास जसको छ त्यहाँ त अक्सर बसोबास गर्ने गरेको छ। त्यो तिनवटा कुराहरू मिलाएर अनि त्यसलाई चाहिँ हामी परिवार भन्ने गर्छौँ।
जो एक इन्जिनियर खटिएको छ, एक सामाजिक स्वयंसेवक खटिएको छ, यो दुईटाले चाह्यो भने चाहिँ फिल्डमा जे पनि हुन सक्ने अथवा जस्तोलाई पनि भूकम्प पीडित बनाउन सक्ने र नचाहेका मान्छेहरू बाहिर हुने यो अवस्था रह्यो कि रहेन?
त्यस्तो चाहिँ सायद नहोला, किनभने त्यो प्रश्नावली यहाँले हेर्नुभयो भने, हामीले हेऱ्यौँ भनेदेखि के छ भन्दाखेरि त्यो एउटाबाट अर्को चाहिँ चेक हुने आफै त्यो बिल्ट इन प्रोसेस चाहिँ छ त्यहाँ, एउटाबाट अर्को चाहिँ भेरिफाई हुन्छ र त्यसरी एक ठाउँमा चाहिँ गलत इन्फर्मेसन दिएको चाहिँ अर्को ठाउँमा गएर चाहिँ फेरि त्यो गलत चाहिँ साबित हुने खालको इन्टरनल्ली कन्सिस्टेन्सी चेक गर्ने खालको त्यसरी मिलाएर चाहिँ हामीले सकेसम्म त्यसरी प्रश्नावली बनाएका छौँ र त्यसले चाहिँ धेरै कन्ट्रोल चाहिँ गर्छ।
र एउटा कुरा अब यो इन्जिनियरहरू चाहिँ अब बाहिरबाट गएका हुन्छन्, बाहिरबाट अब इन्जिनियर प्रोफेसनल मान्छेहरू भए, अर्को चाहिँ अनि त्यहाँको स्थानीय जुन व्यक्ति हो उहाँ चाहिँ अब त्यहाँको सामाजिक परिचालक चाहिँ त्यहाँको स्थानीय परिवेशहरूसँग बुझेको हुन्छ, भिजेको हुन्छ, सबै थाहा हुन्छ भन्ने हिसाबले त्यो दुईवटा कम्बिनेसन मिलाएर नै यसरी गरिएको, जसले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ अब गलत कुराहरू चाहिँ हुन सक्दैन होला, नहोला भन्ने हिसाबले पनि त्यसरी उ गरिएको हो। र यो डेटाहरूमा आउन सक्ने जुन इन्कन्सिस्टेन्सी हो त्यसलाई चेक गर्ने चाहिँ त्यो भित्रै पनि सिस्टमहरू छ। त्यो भनेको मतलब अब जस्तो अब कसैले अब घरको बारेमा बताएको हुन्छ अथवा म यहाँको मतलब म चाहिँ यहाँको बासिन्दा हो र मैले पाउनुपर्छ भनेर क्लेम गरेर आउँछ भने उसलाई ऊ कहाँ बसोबास गरिरहेको छ, त्यहाँ त्यहीँ बसोबास उसको हो कि होइन भन्ने कुरा जस्तो कुराहरू, जस्तो अब त्यहाँ बसोबास गर्ने होइन भन्ने वास्तवमा ऊ चाहिँ त्यहाँ उसको बसोबासै छैन, उसको घर मात्रै छ त्यहाँ र घर अर्कै ठाउँमा छ, अर्कै ठाउँमा बसिरहेको छ भने त्यसलाई छुट्याउने खालको त्यहाँ चाहिँ विवरणहरू छ, जसले गर्दाखेरि उसले चाहिँ आफ्नो अर्को ठाउँमा घर भए पनि त्यो दाबी चाहिँ गर्न नसकोस् र नपाओस् भन्ने नै हो।
कस्तो सिस्टम छ? 8.5 लाख जति विवरणहरू प्रारम्भिक रूपमा पहिला गृह मन्त्रालयले सार्वजनिक गरेको थियो घरहरूको बारेमा, त्यो नाग्छ कि त्योभन्दा कम हुन्छ? के देखिन्छ तपाईँहरूको तथ्याङ्क अहिले?
अहिलेसम्मको हुँदाखेरि अब हामीले त्यसरी मैले अघि पनि यहाँ भने कि त्यसरी कम्पेयर गरेर चाहिँ हामीले ठिकै हेरेको छैनौँ, तर अहिलेसम्मको ट्रेन्ड हेर्दाखेरि त्यस्तो अस्वाभाविक पहिलाको हाम्रो जनगणनाको रेकर्डसँग त्यसरी अस्वाभाविक जनगणनाको रेकर्डमा भनेको 7 लाखको हाराहारीमा 7 लाखभन्दा कै उसमा चाहिँ थियो त्यो, र त्योभन्दा धेरै फरक परेर आएको छैन अहिले। त्यस आधारमा चाहिँ मैले भन्न सक्छु कि अब हामीले कम्पेयर गर्ने भनेको फेरि त्यो जनगणनाको जुन स्ट्यान्डर्ड डेफिनेसनहरू कन्सेप्टहरू त्यही कुरा अहिले पनि प्रयोग गरिएको छ। जनगणनाकै बेलामा गरिएको त्यो अवधारणा अथवा कन्सेप्टहरूसँग मिल्दोजुल्दो भएको हिसाबले चाहिँ अब हामीले त्योसँग चाहिँ जनगणनाकोसँग चाहिँ हामी कम्पेयर गर्न सक्ने भयौँ, अरू विवरणहरूसँग अरूसँग कम्पेयर गर्न चाहिँ नसकिने हुन्छ। त्यस भएर अहिलेसम्म यति मैले भन्न सक्छु कि त्यस्तो किसिमले अस्वाभाविक खालको फरक परेर आएको चाहिँ अवस्था छैन।
अलिकति भनिदिनुहोस्, जो यति बेला पनि भूकम्प पीडित भयो तर उसको तथ्याङ्क चाहिँ छुट्या छ कि छैन तपाईँहरूले तथ्याङ्क सङ्कलन गर्दा चाहिँ?
हजुर, भर्सक कसरी गरिएको छ भने यो एउटा निश्चित क्षेत्र तोकिएको छ। अब ती मैले भने 1500-1600 इन्जिनियरहरू अथवा टोलीहरू, उहाँहरूलाई एउटा निश्चित क्षेत्र चाहिँ दिएको हुन्छ। हरेकलाई एउटा गाविसको हरेक एउटा वडा अथवा दुईवटा वडा कसै कसैलाई हुनसक्छ हैन, कसैलाई तिनवटा वडा भनेर एउटा निश्चित वडा तोकिएको हुन्छ। त्यो आधारमा चाहिँ छुट्याएर दिएको हुन्छ। त्यो भित्र चाहिँ पूर्ण गणना गर्ने, कतै पनि नछुटिकन एक एक गरेर डोर टु डोर गएर चाहिँ गणना गर्ने भनेर भनिएको हुन्छ। त्यो कुरोलाई चाहिँ त्यो जुन सामाजिक परिचालक हुनुहुन्छ उहाँ चाहिँ त्यहाँको स्थानीय हुनुहुन्छ, उहाँले पनि सहयोग गर्नुहुन्छ र कोही छुट्दै नछुटोस्, छुट्नै नछुटोस् र नदोहोरियोस् पनि भन्ने हाम्रो हो। त्यस्तो किसिमले चाहिँ गरिएको छ र त्यस हिसाबले छुटेको छैन होला भन्ने चाहिँ हाम्रो ऊ छ। तर पनि त्यसरी छुटेको छ भने साँच्चै अब एक दुईवटा केसहरू, एक दुईवटा एकदमै नोमिनल र थोरै ऊहरू यस्तो आएको छ, पछि पनि रिपोर्टिङ गर्न त्यही हाम्रो ती
इन्जिनियर र सामाजिक परिचालक,
परिचालकहरू त्यहीँ बसिरहेको बेलामा फेरि रिपोर्ट मेरो छुट्यो भनेर आएको अवस्था पनि छ र एक दुईवटा छ, तर एकदमै थोरै अवस्थामा छ। त्यस्तोलाई फेरि हामीले लिइदिने, त्यो साँच्चै छुटेको हो भने, साँच्चै हो भने लिइदिने भनेर चाहिँ भनेका छौँ। जस्तो अब कोही मान्छेहरू चाहिँ कुनै क्षणिक समयमा चाहिँ बाहिर गइरहेको हुन्छ, छोटो समयमा अब बाहिर गइरहेको हुन्छ, उनको
त्यही बेला सामाजिक परिचालक र इन्जिनियर पुग्यो, ऊ त छुट्यो।
पुग्यो छुट्यो, हजुर, त्यस्तो अवस्थामा त्यस्तो छुटेको हो भने, साँच्चै छुटेको हो भने लिइदिने भनेर भनेका छौँ। र पछि पनि यदि साँच्चै त्यो जेन्युन छुटेको हो भने पछि पनि लिने खालको मेकानिजम चाहिँ बनाउनुपर्छ भन्ने हामीले गरेका छौँ।
जस्तो पुनर्निर्माण प्राधिकरणका सिइओलाई प्रधानमन्त्रीले गुजरात पनि लगेर देखाउनु भयो, सिचुवान पनि लगेर देखाउनु भयो। भारतको गुजरात जो भूकम्पपछि कसरी उठ्यो भन्ने एउटा उदाहरण छ, चीनको सिचुवान त्यसै गरी उठ्यो भन्ने छ। कि ती देशहरूमा भएको तथ्याङ्कको प्रवृत्ति भन्दा हाम्रो प्रवृत्ति चाहिँ कस्तो रह्यो यसपटक?
हजुर, तथ्याङ्क चाहिँ जुन एउटा यो खास गरी बिल्डिङ पार्टमा, त्यो भवनको पार्टमा चाहिँ यो एउटा स्ट्यान्डर्ड फर्म्याट जुन छ त्यही फर्म्याटलाई हामीले प्रयोग गरेका हौँ। जस्तो भारतको गुजरातमा प्रयोग गरेको, पाकिस्तानको उसमा प्रयोग गरेको जुन एउटा स्ट्यान्डर्ड फर्म्याट छ त्यही फर्म्याटलाई नै हामीले त्यसलाई आधार मानेका छौँ। हाम्रो सामान्य केही अलिअलि केही उहरू परिवर्तन भयो होला, तर मुख्य आधार भनेको त्यसैलाई आधार लिएर गरेको हो। त्यस मानेमा त्यो एउटा स्ट्यान्डर्ड फर्म्याट छ, त्यसैलाई नै हामीले चाहिँ उ गर्ने हो र त्यसैको आधारमा चाहिँ मूल्याङ्कनहरू, एसेसमेन्टहरू चाहिँ गर्ने हो त्यो मानेमा। र अनि अर्को जुन सामाजिक आर्थिक विवरणहरू लिने अर्को मान्छेहरूको चाहिँ अवस्थाको बारेमा कुरा छ, त्यो पनि एउटा स्ट्यान्डर्ड विधि, स्ट्यान्डर्ड नर्म्स अनुसार नै लिएको हो। त्यस कारणले तथ्याङ्क जहाँसम्म लाग्छ हामी अब दाबी गर्न सक्छौँ कि यो तथ्याङ्कमा चाहिँ वैज्ञानिक छ भनेर हामी भन्न सक्छौँ त्यसमा।
वैज्ञानिक छ। त्यसबाहेक पनि हेर्नुपर्ने अरू कुराहरू छन्, जस्तो विद्यार्थी पढ्ने विद्यालयको कुरा, सरकारी कार्यालयहरू, अड्डाहरू चलाउने सरकारी कार्यालयहरूको कुरा, अनि सांस्कृतिक धरोहर र सम्पदाहरूको कुरा, उनीहरूलाई चाहिँ कसरी समेट्नु भएको छ तपाईँहरूले?
हजुर, यो यिनीहरूको चाहिँ अब खास गरी स्कुलहरूको, विद्यालयहरूको र यस्ता सार्वजनिक सम्पत्तिहरूको विवरणहरू चाहिँ सङ्कलन गरिएको छ, गरिसकिएको छ भन्ने कुरा चाहिँ हामीलाई भनिएको छ। त्यसबाट अहिले यो लगत सङ्कलनमा हामीले चाहिँ आवासीय भवनहरूमा मात्रै केन्द्रित भएको हो। त्यस कारणले यो
तपाईँ अब यो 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 कुरा भइसकेको हुनाले तपाईँहरूले यसमा हेर्नु भएन, यसको मतलब यी कुराहरूमा
हजुर हो, त्यही नै भनिएको थियो हामीलाई चाहिँ यो अरू विवरणहरू, गैर आवासीय भवनहरू, यो सार्वजनिक सम्पत्तिका कुराहरू र यसरी अब यस्ता खालका चाहिँ सार्वजनिक भवनहरू, गैर आवासीय भवनहरू चाहिँ लगत सङ्कलन भइसकेको छ भन्ने कुराहरू भएको हुनाले त्यो चाहिँ हामीले हेरेनौँ।
अब सायद ती त बढ्दैनन् होला, जति थिए त्यति छँदै थिए। र अन्तिममा आउँदै गर्दा हामीलाई तपाईँ यो बताइदिनुहोस्, यो तथ्याङ्कले व्यक्तिको छानो पाउने अधिकारलाई कतिको सुरक्षित गराएको छ, कसरी पाउन सक्छ? 1 2 3 भन्दाखेरि कसरी छिटो अब राहत पाउने, एक वर्ष बित्न लागेको छ, यो अवस्थाको बीच कसरी पाउन सक्छ एउटा नागरिकले, अथवा यो तथ्याङ्कले के त्यस्तो सिस्टम बनाइदिन्छ, अथवा त्यो तथ्याङ्क आउने साथ त्यो नागरिकले के आशा गर्न सक्छ जो आज त्रिपाल मुनि छानो मुनि बसिरहेछ?
हजुर, अब यो विवरणहरू यो यहाँ हाम्रो म्यान्डेट भनेको तथ्याङ्क, केन्द्रीय तथ्याङ्क विभागले गर्ने भनेको म्यान्डेट अथवा ऊ भनेको यथार्थ विवरणहरू जस्ताको तस्तै उपलब्ध गराइदिने र सङ्कलन गरेर उपलब्ध गराइदिने सम्मको म्यान्डेट हो। र अब यसपछि चाहिँ अब सम्बन्धित निकायहरू, अब हुनसक्छ राष्ट्रिय पुनर्निर्माण प्राधिकरण होला, अब मन्त्रालयहरू, स्थानीय विकास मन्त्रालयहरू होला र सहरी विकास मन्त्रालयहरू, यी सम्बन्धित मन्त्रालयहरू विभागहरूले चाहिँ अब यो विवरणमा अथवा यो डेटाबेसमा रहेर चाहिँ फर्दर काम गर्नुपर्छ र त्यसको लागि चाहिँ अब आवश्यक संयन्त्रहरू बनाउनुपर्छ। अब कसरी चाहिँ मान्छेहरूलाई चाहिँ जनताहरूको मा त्यो दिने भनेको कुरा, अनुदान दिने भनेको कुराहरू, उहाँहरूलाई चाहिँ सुविधाहरू प्रदान गर्ने भन्ने कुरा चाहिँ कसरी पुर्याउने भन्ने कुराको मेकानिजम चाहिँ बनाउनुपर्छ र सायद उहाँहरूले यसमा काम गरिरहनु भएको छ भन्ने लाग्छ हामीलाई।
यो तथ्याङ्कको जगलाई टेकेर जनताको घर अथवा टहरा मुनि बसेका नागरिकहरूको घर छिटो बनोस् भन्ने तपाईँहरूको चाहना।
निश्चय पनि त्यो हामी सबैको चाहना हो र ठुलो दुःख र ठुलो अप्ठ्यारोमा चाहिँ हाम्रा दाजुभाइहरू दिदीबहिनीहरू बस्नु भएको छ र त्यो उहाँहरूबाट उहाँहरूलाई कसरी छिटोभन्दा छिटो चाहिँ उहाँहरूलाई एउटा उद्धार गर्ने र उहाँहरूको यो पीडालाई कम गर्ने भन्ने नै हो, सबैको त्यही नै हो उद्देश्य त।
हस्, आइदिनु भयो, तपाईँको समय र विचारको लागि धन्यवाद।
हस्, धन्यवाद।
दर्शकहरू, निश्चय पनि कि नागरिकहरूको छानो छैन, खानाका लागि मानो छैन र भूकम्प पीडितहरू कोही ठाउँमा आफै घर बनाउने थालिसकेका छन्, कोही ठाउँमा उठ्ने कोसिस गरिरहेका छन्। यति बेला सबैलाई उठाउनु पर्ने हामी सबैको दायित्व हो।
वैशाख 12 गते भूकम्प गएको वर्ष दिन पुग्दैछ, तर भूकम्प पीडित नागरिकको अवस्था जर्जर र दयनीय नै छ। उनीहरू कठिनपूर्वक बाँचिरहेका छन्। उनीहरूको गाँस बास कपासको अवस्था अहिले पनि उस्तै दर्दनाक छ। गएको बर्खायाम पानीमै भिजेर दिन रात बिताएका उनीहरू यसपालि पनि उस्तै पर्ने पो हो कि भन्ने चिन्तामा छन्। भूकम्प गएको वर्ष दिन पुग्नै लाग्दा भूकम्पले सर्वाधिक क्षति पुर्याएको सिन्धुपाल्चोक जिल्लाको पाङ्ग्रेटार गाउँ विकास समितिको माझी गाउँ पुगेका थियौँ हामी। माछा मारेर बेच्ने र दुई छाक टार्ने माझीहरू अहिले के गरिरहेका होलान्, उनीहरूको दैनिकी कसरी चलेको होला भन्ने जान्नका लागि हामी माझी गाउँ पुगेका थियौँ। हामी पुग्दा यी वृद्ध बारी जोतिरहेका थिए र यी महिला मकै छरिरहेकी थिइन्। भूकम्पले घर भत्कायो, अन्न पुरियो, तर पनि बाँच्नका लागि जोहो त गर्नै पर्छ, किनभने अर्को साल फेरि पनि बाँच्नु छ, हाँस्नु छ। भत्केको घर हो, बस्ती हो, तर सपना अझै भत्किएको छैन।
छोराहरू पोखरातिर गइरहेछ काम गर्ने। अब आएर बनाउने होला नि, पैसा छैन। पैसा नभई त्यति हजुर बनाउन लाग्यो। पानी आयो भने बतास आउँछ, कहाँ बस्ने थाहा छैन। दस्ता जम्मै उडाउँछ।
भूकम्पपछि तत्कालीन राहतका लागि केही मानिसहरू आए। उनीहरूले एकाध छाक टार्न सहयोग गरे, तर उनीहरू जिन्दगीभर राहत लिएर आउँदैनन् र दिन पनि सक्दैनन्। सरकार र दाताले दिए पनि नदिए पनि आफ्नो काम त गर्नै पर्छ, अनाज त फलाउनै पर्छ। त्यसैले उनीहरू यति बेला खेती किसानीमा लागिरहेका छन्।
ढलान गरेर घर बनाउनु पऱ्यो कि ढलान पनि अब माथि फुर्ती गरेर बनाउनु होइन कि पानी नचुने गरी बस्नु पऱ्यो। वर्ष दिन आइसक्यो भैँचालो भने के गर्नु, पछि लागेन। खै सरकारले भनेको बनाउनु सरकारले पैसा दिएको छैन नि। सरकार पैसा नदिकन के गरी काम गर्नु? यही हलो जोत्नु अहिले पैसा नदिकन हलो जोत्दैनन्। हेर्नुहोस्, पैसा ऋण गरे पनि दिनुपर्छ हलीलाई, गोरुलाई। काम गर्न गाह्रो छ हजुर। कस्तो अब यस तल अब अलिक पानी चुह्यो भने यसो गरेर बस्ने, अब अलिक पैसा कमाउन सकिन, घर बनाउन सकिने पऱ्यो। अब सिउनी किन्नै नसकिने, रड किन्न सकिँदैन, रड नहालिकन र ढलान नगरी घर बलियो हुने रहन्छ। घर पनि तिन तले बनाउने होइन, एक तले घर एक ढलान गर्ने भनी सुरु गरेर बनाउने भनेको।
अनि उनी श्याम बहादुर माझी। भूकम्पको वर्ष दिन पुग्नै लाग्दा यिनले आफू बस्ने घरको मेलो मेसो मिलाउँदैछन्। सरकारले अनुदानमा दिने भनेको रकम कहिले आउने हो थाहा छैन, तर अनुदान कुरेरै बसिरह्यो भने त घर बन्न कति वर्ष लाग्ने हो त्यो पनि थाहा छैन। त्यसैले उनी आफै तम्सिएर घर बनाइरहेका छन्।
बनाइन्छु भने त कुन बाजे पालामा हो, अनि आफैले अनि दुःख गरेर आफैले बनाएको खर्च गरेर दिएनन् भनेदेखि अब त्यो सन्तै गरौँ न सर, अब के गर्नु। भुइँ तल फिलिङ गरेर अनिखेरि माथि 1.5 मिटर जति गाह्रो भत्किन्छ भने 1.5 मिटर लगाएँ नसस राखेर, त्यति बेसी बलियो बलियो हुन्छ है भनेर।
उनले यताउता गरेर 1 लाख रुपियाँ जम्मा गरी घर बनाउन सुरु गरेका थिए, तर खोजेको 1 लाख रुपियाँ सकिसक्यो, तर उनको घर बनिसकेको छैन। तर पनि उनले अझै हिम्मत हारेका छैनन् र घर बनाउन लागि परेका छन्।
बजेटै दिए बन्ने नै त हो, त्यो दिन्छु भने भरले मात्रै काम हुँदैन। हाम्रो बर्खा भइसक्यो, अब गर्नुपर्ने घर बनाउनु पर्ने। माथि रोडमा बस्ने गरेको थियो, त्यही पनि अब लखेट्न आँटिहाल्यो, फेरि यहीँ आउनुपर्छ नि, बस्ने ठाउँ छैन।
वैशाख 12 को विनाशकारी भूकम्पपछि यो पाङ्ग्रेटार गाउँ विकास समितिको यो माझी बस्ती झन्डै यहाँ 70 भन्दा बढी घर दुईहरू रहेको थियो। माछा मारेर जीविका उपार्जन गर्ने यहाँका माझी समुदायहरू यति बेला भूकम्प गएको एक वर्षसम्म पनि सरकार अथवा सङ्घ संस्था कसैले पनि यो पुनर्निर्माणको पहल नगरेपछि उहाँ जस्तै यहाँका माझीहरू यति बेला आफै यो घर निर्माणमा जुटेका छन्। यहाँका सबै मान्छेहरू लामो समयसम्म पनि सरकार अथवा सङ्घ संस्थाले केही नगर्ने देखेपछि अथवा केही नगर्ने उहाँहरूको सरकारको रवैयाप्रति उहाँहरू आक्रोशित छन् र यति बेला उहाँहरू आफै आफ्नो घर निर्माणको लागि लागिरहेका छन्।
हामी एकपछि अर्को घरमा पुगेर माझी गाउँमा भूकम्प पीडित माझीहरूको दैनिकी नियालिरहेका छौँ। यो अर्को घर हो जहाँ महिलाहरू मकै निफनिरहेका छन्। भूकम्पले घर भत्काउँदा पुरिएको मकैदेखि भूकम्पपछि फलाइएको नयाँ मकैले जीवन चलाउनु छ उनीहरूलाई। त्यसैले उनीहरू आफ्नो काम गरिरहेका छन्। यसरी
एकै धर जग्गा आएछ, ओर्किने फोर्किने गर्ने ठाउँसम्म छैन। अनि के गर्नु रोडमा अहिले त रोड पनि उठाउने रे, कहाँबाट बस्ने भन्ने थाहा छैन, घर पनि बनिसकेको छैन।
त्यतै
जे गर्छ पैसाले गर्छ, पैसा हुनेले त बलक बनाउनु थालेछन्, पैसा नहुने हेरे हेरै छौँ, के गर्ने के गर्ने। के भनेको छ भने 50-50 हजार गरेर दिन्छ अरे भनेर भन्छन्। आफूसँग त कुजी नै छैन, कुजी हुने जतिले बलक बनाउनु थालेका छन्, आफ्नो त कुजी नै छैन, के गर्नु। बुढो पनि अब एउटाले कमाउनुहुन्छ, पैसै छैन, बुढो नि एउटाले कमाउनुहुन्छ, त्यही पनि अपाङ्ग सकि नसकी गर्नुहुन्छ, यहीँ पनि भाँचिएछ, यहीँ पनि भाँचिएछ हात।
पैसा छैन
अनि फेरि एउटाले कमा भरले कसरी घर बनाएर बस्ने, कसरी छोरो पढाउने, कसरी खाने, दङ परिरहेको। कहिले त ऊ तिर्पललाई समाते समाते बस्यो, कहिले बाँसलाई समाते समाते बस्यो, कहिले कहाँनिर छ अलि हावा नलाग्ने ठाउँ गएर लुक्यो, कहिले हातमुनि पसेर बस्यो। हाँस उठ्छ त अति छोरो गएर हातमुनि बस्दाखेरि त त्यस्तो गरेर बसेको छ, के गर्नु। अब फेरि हल्लियो भनेर सातो पुत्लो गइसकेको छ, खेती लागेन नि सर, हामीले पोहोर
पोहोर लागेन।
अहिले चाहिँ लाउन सुरु गर्नुभयो।
लागेन, अहिले चाहिँ सुरु गरेको छ।
सरकारले खै बनाइदिन्छन् कि भन्ने आसपासमा चाहिँ बसेको बनाइ चाहिँ दिन्छन् कि दिँदैनन्। अब बनाउन चाहिँ सुरु गरेको छ। अब नबनाए त अब सधैँभरि रोडमा बसेर नि उहाँ उ गर्ने रे भन्छन्।
बाटो खन्ने भन्छन्।
माझी गाउँमै भेटिइन् यी अर्की महिला। भूकम्पले भत्काएको घरको भग्नावशेष सफा गर्दैछिन् उनी, किनभने उनलाई अब बासको जोहो गर्नै पर्नेछ। सरकारले दिएमा चाँडै नै र ढिलो गरेमा यही घरको भग्नावशेष हटाएर पाल टाङ्नु छ उनलाई। त्यसैले उनका हात रोकिएका छैनन्, भग्नावशेष पन्साएर बास बस्नु छ।
भूकम्पपछि त ऊ माथि बसेको छ रोडमा,
अब त्यहाँ नहुने भयो,
त्यहाँ 15 मिटर जग्गा छ। अनि निकाल्ने खनी भयो, अनि यता सर्ने भनेर बनाउनु लाग्यो। तर अनि के गरी बनाउनु सक्दैन, बनाउनु त कमाउनु वर्ष भइसक्यो। सरकारले त के बनाइदिएला, सरकारले दिएको सोह्र र बस जस्ता थियो, अनि त्यो दुई पाखे हालेर जसरी पनि बनाउनु पर्छ अरे, अनि बनाउनु र बनाइसक्नु लाग्यो।
यी महिला जस्तै अन्य महिला वा घरमुलीको मुख्य चिन्ता घरकै छ, किनभने गत वर्षको बर्खाले अत्याएको उनीहरूलाई आगामी बर्खा कसरी काट्ने भन्ने चिन्ता छ। पैसा हुने कतिले अस्थायी त कतिले स्थायी घर नै बनाउन थाले, तर पैसा नहुने गरिबहरूको सडकमै बास हुने हो कि भन्ने चिन्ता उनीहरूलाई छ।
खै बनाइदिए त हुन्थ्यो नि, बनाउँदैन होला नि। छैन, बस्ने ठाउँ कस्तो भइरहेछ अब यहाँ अहिले हुँदामा त यस्तोमा हुने, अहिले बर्खा लागेपछि यहाँ कस्तो पानी आउँछ।
अहिले त म त के बुढा छैनन्, छोरा छैनन्, अर्का घर बसेको छु। दया मायाले कसैले 2-4 रुपियाँ दियो भने दुई हात थापेर खान्छु बाबु, के गर्छु।
गाह्रो भएको छ नि, बच्चाहरू बिरामी भएर चाहिँ रुवा खोकी लाग्ने, ज्वरो आउने सबै भएको नि। आउने होइन सक्दैन खै, हामीले आइमाई मान्छेले के सक्ने, ससुरा हुनुहुन्न, सासू अनि बुढा, हामी त हो नि सक्दैन, कमाएर ल्याएर खाँदै ठिक हुन्छ।
सरकारले बनाइदिला जस्तो लाग्छ।
खै अहिलेसम्म बनाइदिन्छु भन्नुभएको थियो, बनाउनुहुन्छ त्यो त थाहा भएन हामीलाई।
माझी गाउँका कतिपय भने आधा भत्किएको घरमै पाल टाँगेर बसिरहेका छन्, तर पानी पर्दा घरभित्रै आहाल बन्छ, हुरी चल्दा बलो र टेको समाएर बस्नुपर्छ। अनि यो अर्को दुखद दृश्य, 21औं शताब्दीमा पनि मानिसहरू यसरी ओडार मुनि बस्नु परेको छ। दुई ठूला ढुङ्गा मिलेर बनेको यो सानो ओडार, कुनामा एउटा अगेनो छ, वरिपरि भाँडा बर्तन मिलाएर राखिएको छ, एउटा पाल टाँगिएको छ, त्यो पनि घाम पानीले धुजा धुजा पारिसकेको। पाङ्ग्रेटार 8 माझी गाउँकी 45 वर्षीय महिला गङ्गा माझीको आश्रयस्थल हो यो। ओडारमै उनको भान्सा छ, उनले ओढ्ने र ओछ्याउने राखेकी छिन्। ओडारमै एक वर्ष बिताएकी उनको गुनासो छ, ओडार पनि नभएको भए पकाएर खाने ठाउँ पनि नहुने रहेछ।
कति भयो यहाँ बसेको?
वर्ष दिन पुग्न
यसरी बस्दाखेरि कतिको समस्या छ?
समस्या त भइहाल्छ नि त, हुन्छ नि। पानी आयो भने पकाउन मिल्दैन, भित्र लगाएर पकाउनु पर्छ चुलै, हिउँदी बतास आउँछ।
बर्खे झरीमा गङ्गा माझीको चुलो कहिल्यै बलेन। हिउँदमा जेन तेन ओडार मुनिको त्यही चुलोले उनको 4 जनाको परिवार धानिरहेको छ। तर हुरी चल्दा उनको चुलो बल्न सक्दैन। पानी पर्दा गङ्गा माझीको ओडार मुनिको अगेनोमै आहाल जम्छ।
भन्नुभयो क्या अरे, अब बनाउने त आउनु भएको थियो क्या अरे, सबै बुवाहरू नि उता जानुभयो कोही त भन्नुभयो क्या अरे, ऊहरू तल दसहरू है के के दिनुभएको छ अरे बलकहरू।
भूकम्पपछि कष्टमय जीवन बिताइरहेका सिन्धुपाल्चोक माझी गाउँका प्रतिनिधि दृश्यहरू हुन् यी। भूकम्पको वर्ष दिन बित्नै लाग्दा पनि माझी बस्तीमा भूकम्पको पीडा उस्तै छ। वर्ष दिनसम्म सरकारी अनुदान सहायता पर्खिएर बस्दा पनि हात नपरेपछि माझी गाउँमा पीडितहरू आफै पुनर्निर्माणमा जुटिरहेका छन्। सरकारको अनुदानको भर नभएपछि उनीहरू बर्खाबाट बच्न आफै बासको व्यवस्था गर्न लागि परेका छन्। भूकम्पपछि परनिर्भर बन्दै गएका पीडितहरू अब भने आफै केही गर्नुपर्छ भन्दै लागि परेका छन्। आफ्नो काम गर्न छाडे खान पनि पाइँदैन र अरूले केही गर्दैनन् भन्ने निष्कर्षमा उनीहरू पुगेका छन्। किनभने जीवन धान्न त्यति सजिलो छैन, तर पनि सङ्घर्ष जो गरिरहनु पर्दछ।
यी भूकम्प पीडित नागरिकहरूको पीडामा मलम लगाउनका लागि यसरी तथ्याङ्क सार्वजनिक गरिएको छ र सार्वजनिक गर्ने क्रम अगाडि बढेको छ। यो तथ्याङ्क आए लगत्तै नागरिकहरूलाई सरकारले दिने भनेको 2 लाख अनुदान र 3 लाख सामूहिक जमानीमा ऋण दिनै पर्छ र छिटोभन्दा छिटो पुनर्निर्माणको कामलाई अगाडि बढाउन जरुरी छ। त्यो भयो भने मात्रै यो पुनर्निर्माणको कामले केही गति लिन सक्छ, नभए नागरिकहरूमा छाएको यो निराशा अझ बढी निराशातर्फ धकेलिन सक्छ र भूकम्पले दिएको भन्दा बढी चोट सरकारले दिएको हुन सक्छ। यसतर्फ सम्बन्धित सरकारी निकायहरूको ध्यान पुगोस्। र यति आजका लागि इस्यु अफ the डेको श्रृङ्खला आजलाई हामीलाई बिदा दिनुहोस्।